नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। आज पनि 9 बजिसकेको छ हैन, आज आइतबार हैन, आज आइतबार 9 बजिसकेको छ। म उपस्थित भइसकेको छु। यहाँहरूको पनि उपस्थिति ट्याक्क ल अब रहोस्, 9 बजी त आउनुपर्छ नि त हैन आफ्नो ड्युटीमा। ल किरण सर, ल गुड सन्ध्या, सन्ध्या गुडै हुनुहुन्छ हैन त। ल सबैजना साथीहरूलाई हार्टली welcome. Ambition गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा म ऱ्यापिड फायर प्रेजेन्टर सागर श्रेष्ठ तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यहाँहरू पनि ल ट्याक्क उपस्थित हुने। अब हामी ऱ्यापिड फायर सेसनलाई ऱ्यापिड वेमा अगाडि बढाउँछौँ, ठिक छ? हस् हजुर नवीनाजी, तपाईँले भनेपछि नगर्ने चान्सेसै छैन। अब त्यही हो, भोलि हाम्रो ओपन कम्पिटिसन इक्जाम छ। यहाँहरूको ओपन कम्पिटिसन इक्जाममा सहभागिता रहोस्। किन हटाइदियो, जहिले राखिदिन्छ, के गरेको? यहाँहरूको ओपन कम्पिटिसन इक्जाममा सहभागिता रहोस्। ओपन कम्पिटिसन इक्जाम हुन्छ कति बेला भनेदेखि 10 बजे हुन्छ। हामीले केही समय सेड्युल रिभाइज गरेको थियौँ, 8 बजे बनाएको थियौँ। यो 8 बजे बनाउँदाखेरि हामीले खासै उपलब्धि गर्न सकेनौँ। सो यसलाई हामीले कति बजे नै बनाएको छौँ त भन्दाखेरि पुरानै समय 10 बजे बनाएको छौँ है। यहाँहरू भोलि कोही पनि कन्फ्युज नहुने, कोही कन्फ्युज भइहाल्नुभयो भनेदेखि यो नम्बरमा ट्याक्कसँगले फोन गर्ने है, फोन गर्ने। फोन गरिसकेपछि तपाईँहरूलाई हाम्रो कन्फ्युजन क्लियर गरिदिन्छौँ। टप 5 पाँचजनालाई 500 रुपियाँको दरले प्रोत्साहन दिने गर्नेछौँ होइन। अब सबै कुरा यहाँहरूलाई थाहा छँदैछ। त्यो अब नयाँ क्लासहरू भइरहेको छ। यदि तपाईँहरू नयाँ क्लासमा जोइन हुन चाहनुहुन्छ भने पनि ट्याक्कसँगले तपाईँ भोलिबाट क्लास आउन सक्नुहुनेछ। हाम्रो रिटर्नको क्लास चाहिँ पर्सिबाट स्टार्ट हुन्छ, मैले तपाईँहरूलाई इन्फर्म गरेँ हुन्छ। ल नमस्कार भन्दै हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट पनि नमस्कार। ल कमला म्याम, यहाँलाई हार्दिक स्वागत छ। किन धेरै समयपछि आउनुभएको, कहिलेकाहीँ यसो आउँदै गर्नुहोला है। हस् हजुर। ल मनजी नमस्कार, मनदेखि मनजीलाई नमस्कार है। ल गफ गफ एकछिनमा गर्दै गरौँ ल। हस्, अब हामी ऱ्यापिड फायर सेसनतर्फ अगाडि लागौँ। हाम्रो कर्म के हो त्योतर्फ अगाडि लागौँ होइन। गफ गफ भइ नै हाल्छ। यहाँहरूलाई आजको लागि पहिलो प्रश्न स्क्रिनमा राख्न चाहन्छु। विश्वको सर्वाधिक गहिरो गल्छी अन्ध गल्छी कुन जिल्लामा अवस्थित रहेको छ? Manang, Mustang, Myagdi, Rasuwa. Do comment. ल समय समाप्त भइसकेको छ। यहाँहरूले लगाउनु भएको एन्सर पक्कै पनि ठिक हुनुपर्छ। धेरैजनाको एन्सर सी आइरहेको छ। I think C is correct answer हुनुपर्छ होइन कि के हो भन्नुहोस् त। ल तपाईँहरूले एन्सर लगाइ नै सक्नुभएको छ। अब हामी यसको सही एन्सरतर्फ अगाडि बढौँ। ल हेर्नुहोस् त, सही एन्सर के रहेको छ त भन्दाखेरि म्याग्दी जिल्ला रहेको छ। 6767 मिटर होइन, 6900 होला, 6967 मिटर गहिराइमा चाहिँ के रहेको छ त भन्दा गहिराइमा यो अन्ध गल्छी रहेको छ। यो चाहिँ कहाँ त भन्दा म्याग्दीको दाना भन्ने ठाउँमा चाहिँ रहेको छ होइन। यो कालीगण्डकी नदीको बिचमा चाहिँ के छ त भन्दाखेरि यो अन्ध गल्छी छ, जुन चाहिँ विश्वको सबैभन्दा गहिरो गल्छी हो। विश्वको सबैभन्दा गहिरो गल्छी। ल है, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। मिल्ने साथीहरूलाई बधाई। म अगाडि बढ्न चाहन्छु क्वेसन नेक्स्ट क्वेसनतर्फ, क्वेसन नम्बर 2 तर्फ अगाडि बढ्न चाहन्छु। अब यसको सही एन्सर त यहाँहरूले लगाइसक्नुभयो होला होइन त? ल, क्वेसन नम्बर 2 तपाईँको स्क्रिनमा। कर्णाली नदीका सहायक नदीमध्ये सबैभन्दा लामो नदी कुन हो? हुम्ला कर्णाली, मुगु कर्णाली, सानोभेरी, बुढीगङ्गा। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त। सक्यो नि त? के छ? टुको क अरे। ल साथीहरू फटाफट लगाउनुहोस् त, कोही बाँकी हुनुहुन्छ भनेदेखि लगाइहाल्नुहोस्। ल सकाइहाल्नुहोस्, यो सकाइहाल्नु, सकाउने कुरा त सकाइहाल्नुपर्छ फेरि साथीहरू। त्यही हो, लाइभ सेयर गर्नुहोस् व्यापक रूपमा, सबैजनाले एक एक सेयर गर्नुहोस्। तपाईँहरू लास्ट अल्छी क्या, यस्तो लेजी होइन। म लेजी भनेको मभन्दा लेजी कोही हुनुहुन्छ भने त्यो तपाईँहरू हो। किन थाहा छ? सेयर गर्नुहुन्न नि त है। ल, क्वेसन नम्बर 2 को हामी सही एन्सरतर्फ अगाडि बढ्न चाहन्छौँ। यसको सही एन्सर रहेको छ हुम्ला कर्णाली। यहाँनिर हेर्नुहोस् त, क्वेसनले थोरै ट्विस्ट गरेको थियो, तपाईँहरू ट्विस्ट हुनुभयो कि कर्णाली नदीका सहायक नदीमध्ये सबैभन्दा लामो नदी कुन हो भनेर सोधेको छ। यहाँ कर्णालीको लम्बाइ सोधेको छैन। यदि कर्णालीको लम्बाइ सोध्थ्यो भने नेपालभरिमा कति किलोमिटर हो त भन्दाखेरि 507 किलोमिटर हो। यो मध्ये पनि यसका सहायक नदीहरूमध्ये सबैभन्दा लामो नदी कुन हो त? यसलाई लामो पनि भनौँ होइन, यसलाई लामो पनि भनौँ र के पनि भनौँ त, ठुलो पनि भनौँ। यो दुइटै के हो त? यही हो साथीहरू। अब यसका सहायक नदीहरू तपाईँलाई जिन्दगीमा सोधेर कसैले डुबाउँछ भनेदेखि तपाईँहरूले के भन्नु पर्यो त भन्दाखेरि कर्णाली दुईटा छ होइन, कर्णाली दुईटा छ, गङ्गा पनि दुईटा छ होइन, र अर्को भेरी पनि के छ, दुईटा छ। एउटा ठुलो भेरी छ, एउटा सानो भेरी छ होइन, सानो भेरी। एउटा के छ त भन्दाखेरि बुढी गङ्गा छ, अर्को सेती गङ्गा छ होइन। एउटा के छ त भन्दाखेरि हुम्ला कर्णाली छ, अर्को के छ त मुगु कर्णाली छ, र अन्तिममा रहेको छ तिला। तिला चाहिँ के हो त भन्दाखेरि कर्णालीको सबैभन्दा सानो सहायक नदी हो। कर्णालीको सहायक नदी, तर कस्तो त भन्दा सानो है। ल, नेपालभरिमा यसको मैले तपाईँहरूलाई लम्बाइ भनिहालेँ, 507 किलोमिटर यसको लम्बाइ रहेको छ। ठिक छ, कतिजनाले मिलाउनु भयो? हात उठाउनुहोस् त। ल, अब तपाईँहरूको सूत्र तपाईँहरूसँगै छ, सेयर गर्नुहोला। क्वेसन नम्बर 2 तर्फ 3 तर्फ अगाडि बढे। टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिको आधारमा हुन्छ? Recombination DNA technology, recombination RNA technology, DNA technology, RNA technology. ल, यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् त, यसको सही एन्सर पनि यहाँहरूले मिलाइसक्नुभयो होइन, किनभने यो सजिलो प्रश्न हो नि त होइन। ल ओके, यसको सही एन्सर रहेको छ रिकम्बिनेसन डिएनए टेक्नोलोजी रहेको छ होइन। यो प्रविधिबाट जन्माइएको नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो त भन्दाखेरि ओम मणि तामाङ हो होइन। ओम मणि तामाङ। यसको जन्म भएको थियो 2061 फाल्गुन कति गते त भन्दाखेरि 20 गते काठमाडौँको ओम हस्पिटलमा चाहिँ यसको जन्म भएको थियो। अब विश्वको कुरा गर्ने हो भने चाहिँ कुन हो त भन्दाखेरि लुइस ब्राउन हो होइन। लुइस ब्राउनको जन्म कहिले भएको थियो त भन्दाखेरि 1978 जुलाई 25मा चाहिँ यसको के भएको थियो त भन्दाखेरि जन्म भएको थियो। लुइस ब्राउन विश्वको ओममणि तामाङ नेपालको। टेस्ट ट्युब बेबीको जन्मने जुन को जन्म कुन प्रविधिको आधारमा हुन्छ त भन्दाखेरि रिकम्बिनेसन डिएनए टेक्नोलोजीको आधारमा हुन्छ है। ल, यसको सही आन्सर कमेन्ट गर्ने सबैजना साथीहरूलाई शुभकामना दिँदै म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 4 तर्फ। राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2021 81 हो। कतिौँ भूकम्प दिवस, कतिौँ भूकम्प दिवसको रूपमा मनाएको हो? 81 है, त्यो 21 होइन। 27औँ, 28औँ, 29औँ, 30औँ। ल, समय समाप्त भइसकेको छ हैन? हेर्नुहोस् त, यसको सही आन्सर यहाँहरूले कमेन्ट गर्नुभयो। यो 81 हो ल, 21 होइन। फटाफट कमेन्ट गर्नुहोस् त ल। कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि कसैलाई कमेन्ट गरौँ गरौँ लागेछ भने कि गरिहाल्नुहोस् छिटो छिटो ल। राधा, मनिषा, कविता, अरू साथीहरू खोइ कमेन्ट किन नगर्नु भयो, कहिले गर्ने? ल ओके, यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ होइन। हेर्नुहोस् त, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त भन्दाखेरि माघ 2 गते मनाइन्छ। माघ 2 गते होइन। 1990 सालमा गएको महाभूकम्प 8.4 रेक्टर स्केलको जुन भूकम्प गएको थियो, सोही भूकम्पको सम्झनामा 2055 सालबाट राष्ट्रिय सुरक्षा दिवस, राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। कहिले त भन्दाखेरि माघ 2 गते होइन। यो हिसाबले हेर्ने हो भने राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 कतिौँ हो त भन्दाखेरि 27औँ रहेको छ होइन। यसको नारा तपाईहरुलाई कहिलेकाहीँ नारा सोध्न सक्छ। यसको नारा लेख्नुहोस् त, भूकम्पले सिकाएको पाठ हैन, बलियो संरचना सुदृढ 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 ल हेर्नुहोस् त, के त भन्दाखेरि पूर्व तयारीको साथ। ल यसको सही आन्सर यहाँले कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4 को सही आन्सर, क्वेसन नम्बर 5 को सही आन्सर कमेन्ट गर्नुहोस्। कोदारी भन्ज्याङ कुन जिल्लामा पर्छ? रसुवा, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ। सही आन्सर कमेन्ट गर्नुहोस् त। ल यसको सही आन्सर के रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, सिन्धुपाल्चोक रहेको छ है। यो मनाङमा एउटा छ क्या, लुगुला भन्ज्याङ भन्ने छ, जो चाहिँ कहाँ पर्छ त भन्दाखेरि मनाङमा पर्छ है। यसमा एउटा रसुवागढी भन्ने छ, रसुवागढी कहाँ पर्छ त भन्दाखेरि रसुवा जिल्लामै पर्छ है। ल मुस्ताङ घाटी कहाँ पर्छ? मुस्ताङ जिल्लामा पर्छ। यदि तपाईँहरूको एन्सर बी छ भनेदेखि you are genius, तपाईँले दिनुभएको एन्सर सही भएको छ। म क्वेसन नम्बर अर्कोतर्फ अगाडि बढ्न चाहन्छु। ल है अधिकारीजी, ल हेरेर चित्त बुझाउनुहोस्। हस्, क्वेसन नम्बर 6, लोकसेवा आयोगको पाँचौं राष्ट्रिय सम्मेलन कहाँ हुने भएको छ? वीरेन्द्रनगर, धनगढी, रूपन्देही, जनकपुर धाम। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। फटाफट कमेन्ट गर्नुहोस्, don't delay. ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। अधिकांश साथीहरूको एन्सर डी आइरहेको छ है। धेरैजना साथीहरूले D D D D comment गरिरहनु भएको छ, कसैले जनकपुर पनि कमेन्ट गरिरहनु भएको छ। ल हेर्नुहोस् त, जनकपुर धाम भन्ने साथीहरूको एन्सर सही भइसकेको छ। लोकसेवा आयोगको पाँचौँ राष्ट्रिय सम्मेलन कहिले हुने भनिएको छ त भन्दाखेरि 2082 मङ्सिर 18 गते र 19 गते बस्ने भनिएको छ। कहाँ त भन्दाखेरि धनुषाको पनि जनकपुर धाममा बस्ने भनिएको छ है। कति सम्मेलन हो त? पाँचौँ सम्मेलन हो। ल योभन्दा अगाडि चारवटा सम्मेलनहरू भइसकेको छ है। क्वेसन नम्बर 7 तर्फ म अगाडि बढेँ। किराँत वंशावलीहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको थियो? 1100 वर्ष, 1110 वर्ष, 1118 वर्ष, 1122 वर्ष। ल कमेन्ट गर्नुहोस् त। किराँत वंशावलीहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको थियो? 1100 वर्ष, 1110 वर्ष, 1118 वर्ष, 1122 वर्ष। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर रहेको छ 1118 वर्ष रहेको छ हैन। यो चाहिँ विभिन्न वंशावलीहरूले फरक फरक भनिरहेको हुन्छ। यो चाहिँ कर्नाट वंशावली अनुसार 1118 वर्ष, 1118 वर्ष किराँत वंशावलीहरूले नेपालमा के गरे त भन्दा शासन गरे। यी किराँतहरूलाई के भनिन्थ्यो त भन्दाखेरि पूर्वको मान्छे भनेर पनि कुन वंशावलीहरूलाई चिनिन्छ भनेर यदि प्रश्न आयो भने त्यहाँ तपाईँको एन्सर हुनुपर्छ किराँत वंशावली हुनुपर्छ हैन। यसको पहिलो राजा को हो भनेर तपाईँलाई सोध्छ भने यसको सही एन्सर हुनुपर्छ एलम्बर हुनुपर्छ। र यसको अन्तिम राजा तपाईँलाई को हो भनेर सोध्छ भने यसको सही एन्सर हुनुपर्छ गस्ती हुनुपर्छ यसको सही एन्सर। र कतिजना राजाहरूले शासन गरे भनेर सोध्छ भने राजाहरू चाहिँ कतिजना रहेका थिए त भन्दाखेरि 29 जना राजाहरूले चाहिँ यसमा शासन गरे भन्ने इतिहास भेटिन्छ है। ल 1822 देखेको छु रे है। ल ओके, हामी क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्छौँ। भर्सेलिसको सन्धिमा कहिले हस्ताक्षर भएको थियो? 1918 नोभेम्बर 11, 1919 जुन 24, 1919 जुन 26, 1919 जुन 28। मैले भने नि विभिन्न किताबहरूमा विभिन्न तपाईहरुले के भेट्नुहुन्छ त भन्दाखेरि डाटा भेट्नुहुन्छ। यसको बेस्ट विकल्प भनेको के त भन्दाखेरि कुन वंशावलीको आधारमा तपाईले एन्सर दिइराख्नु भएको छ भन्ने कुरा मात्रै हो हैन। न त्यति बेला तपाईँ हुनुहुन्थ्यो न त्यति बेला म थिएँ। तपाईले जे पढ्नुभयो त्यही भन्नुहुन्छ, मैले जे पढेँ त्यही भन्छु। आखिर दुवैजनाले पढेकै हो, होइन त? ल ओके, भर्सेलिसको सन्धिमा कहिले हस्ताक्षर भएको थियो? यसको सही एन्सर एन्सर नम्बर डी रहेको छ। यदि तपाईँको एन्सर डी छ भनेदेखि तपाईँको एन्सर सही भइसकेको छ। बाँकी साथीहरूले चाहिँ करेक्सन गर्नुहोला। यो 1819 नोभेम्बर 11मा चाहिँ के भएको थियो त भन्दाखेरि जर्मनीले आत्मसमर्पण गरेको थियो, होइन? आत्मसमर्पण गरेको थियो, अर्थात् भनौँ पहिलो विश्वयुद्धको के भएको त भन्दाखेरि विश्वयुद्धको अन्त्य भएको। अन्त्य कहिले भएको त भन्दा 1918 नोभेम्बर 11मा भएको। यो भर्सेलिसको सन्धिमा चाहिँ 1919 जुन 28मा चाहिँ सन्धि भएको, जसले गर्दाखेरि प्रथम विश्वयुद्ध रोकिएको थियो है। ल, यसको सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। 19औं क्वेसन, ए सरी 9औं क्वेसन, श्रृङ्गारिक कवि कसको साहित्यिक उपनाम हो? मोतीराम भट्ट, बालकृष्ण सम, माधव प्रसाद घिमिरे, तारादेवी। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नु भएको छ होइन? कोही बाँकी हुनुहुन्छ कमेन्ट गर्नलाई? ल बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस्। मोतीराम भट्ट यसको सही एन्सर रहेको छ। बालकृष्ण सम भनेको के हो त भन्दा उनले धेरै नाटकहरू लेखेका थिए होइन? उनी को हुन् त भन्दाखेरि नाट्य सम्राट को हुन् त? बालकृष्ण सम। माधव प्रसाद घिमिरे भनेका को हुन् त भन्दाखेरि राष्ट्रकवि हुन्, राष्ट्रकवि हुन्। भनेदेखि तारादेवी चाहिँ को हुन् त भन्दाखेरि स्वर किन्नरी हुन्, स्वर किन्नरी है। ल मोतीराम भट्ट मैले लेखि नै सकेँ। के भन्दै हुनुहुन्छ? मोतीराम भट्ट अरे। ए ल ओके, क्वेसन नम्बर 10 तर्फ अगाडि बढेँ म। क्षेत्रफलको आधारमा नेपालको तेस्रो ठुलो जिल्ला कुन हो? डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा। सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ होइन? यसको पनि यहाँहरूले सही एन्सर दिइसक्नुभयो। सब ए आइरहेको छ साथीहरूको, ए को त वर्षादै भइरहेको छ। ल पक्कै पनि यसको सही एन्सर ए नै हुनुपर्छ। ए होइन रहेछ नि त। यसको सही एन्सर के रहेछ त भन्दाखेरि सी रहेछ है। नेपालको क्षेत्रफलको आधारमा तेस्रो ठुलो जिल्ला। अब यसलाई सम्झिनको लागि सूत्र डो who ता गो मु। ल हेर्नुहोस् त, डो भनेको डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ हैन, पाँचवटा जिल्ला। र साना पाँचवटा जिल्लाहरू, पाँच जिल्ला तर कस्ता त भन्दा साना। साना भन्नु बित्तिकै के हो त? भलका पते, भलका पते। पढ्नु होला यो सूत्र। भबाट भक्तपुर, लबाट ललितपुर हैन, काबाट काठमाडौँ, काठमाडौँ, पबाट पर्वत, तेबाट तेह्रथुम। सक्यो, यति त हो। ल ओके, क्वेसन नम्बर 11। विश्वको सबैभन्दा पुरानो मरुभूमि कुन हो? थार, नामिब, अटाकामा, गोबी। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ नामिब। अब यो क्वेसन तपाईँहरूको लागि अलिकति नयाँ हुन सक्छ, त्यही नि के भन्नुहुन्छ अहिले त परासी हो रे। हस् ल हेर्नुहोस् त, यसको सही एन्सर विश्वको सबैभन्दा ठुलो पुरानो मरुभूमि कुन हो त भन्दा नामिब हो। थार मरुभूमि भनेको के हो त भन्दाखेरि सार्कको सबैभन्दा ठुलो मरुभूमि, सार्कको सबैभन्दा ठुलो कुन हो त भन्दाखेरि थार हो। अटाकामा भनेको विश्वको ठुलो सुक्खा मरुभूमि, विश्वको ठुलो सुक्खा मरुभूमि। गोबी भनेको के हो त भन्दाखेरि एसियाको चिसो, एसियाको ठुलो र ठुलो पनि यही हो, चिसो पनि यही हो। ल यसको सही एन्सर यदि तपाईँहरूले बी लगाउनु भएको भएदेखि तपाईँहरूको एन्सर सही भइसकेको छ। बाँकी साथीहरूले यसलाई करेक्सन गर्नुहोला। म क्वेसन नम्बर 12 तर्फ अगाडि बढेँ। हाइसी देखाएका मध्ये केसँग सम्बन्धित रहेको छ? समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्र, समुद्रको अध्ययन गर्ने शास्त्र, सबै देशले उपयोग गर्न पाउने खुल्ला समुद्र, महासागरको दूरी। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर रहेको छ सबै देशले उपयोग गर्न पाउने खुल्ला समुद्रलाई हाइसी भनिन्छ। समुद्रको गहिराई नाप्न के को प्रयोग गरिन्छ त भन्दाखेरि नक्टिकल माइल्सको प्रयोग गरिन्छ। समुद्रको अध्ययन गर्न प्रयोग गर्ने शास्त्रलाई के भनिन्छ त भन्दाखेरि ओसियोलोजी भनिन्छ है। महासागरको दूरी केमा नापिन्छ त भन्दाखेरि फेदोमिटर भनिन्छ। ल है, समय समाप्त भइसकेको छ। क्वेसन नम्बर 13, नयाँ संसार भनी चिनिने उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाएका हुन्? 1490, 1491, 1492, 1493। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। के उल्टो भएन भन्नुभयो? उल्टो भएन सर रे। के चाहिँ नयाँ संसार भन्ने चिनिने अरू के भनेर 12 नम्बर छैन। ल 13 नम्बर के यसको एन्सर कसरी आउँछ त? ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि 1492 नयाँ संसार भन्ने चिनी। अहिले मैले 1200 भने क्या हो, क्रिस्टोफर कोलम्बसले के गरेका हुन् त भन्दाखेरि उत्तर अमेरिका पत्ता लगाएका हुन् हैन। यसको नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् त? नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् त भन्दाखेरि अमेरिगो वेस्पुची हैन। उनले कहिले त भन्दाखेरि 1507 मा चाहिँ उत्तर अमेरिकालाई नामाकरण गरिदिएको थियो है। ल क्वेसन नम्बर 14, किन सर्दैन यो? फाउन्टेन पेनको आविष्कारक को हुन्? Marconi, James Watt, Waterman, Martin Cooper. ल सही एन्सर कमेन्ट गर्नुहोस् त। सही एन्सर कमेन्ट गर्नुहोस् ल। सही एन्सर के रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, वाटरम्यान रहेको छ है। जेम्स वाटले के गरेका हुन् त भन्दाखेरि स्टिम इन्जिनको के गरेको हो त? आविष्कार गरेको। मार्कोनीले के को गरेको हो त भन्दाखेरि रेडियोको आविष्कार गरेको हो। मार्टिन कुपरले के को आविष्कार गरेको हो त भन्दाखेरि अहिले मलाई हेरिरहनु भएको मोबाइलको आविष्कार गरेको है। ल आजको लागि लास्ट क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु, क्वेसन नम्बर 10। पृथ्वीको घनत्व कति ग्राम घन सेन्टिमिटर रहेको छ? 50.50, 5.51, 5.52, 5.53। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ, यहाँले यसको सही एन्सर दिइसक्नु भएको छ। एन्सर दिन कोही बाँकी हुनुहुन्छ? ल हेर्नुहोस् त, यसको सही एन्सर कति रहेको छ त भन्दा 5.51 रहेको छ हैन। सबैभन्दा घनत्व बढी भएको ग्रह कुन हो त? पृथ्वी हो। कम भएको ग्रह कुन हो त भन्दाखेरि शनि हो, जसको चाहिँ 0.687 ग्राम घन सेन्टिमिटर रहेको छ। यदि घनत्वको आधारमा हाम्रो ग्रहहरूलाई हेर्ने हो भने सबैभन्दा सुरुमा कुन आउँछ? पृथ्वी, त्यसपछि कुन आउँछ? बुध, त्यसपछि कुन आउँछ? शुक्र, त्यसपछि कुन आउँछ? मङ्गल आउँछ, त्यसपछि कुन आउँछ? वरुण आउँछ, त्यसपछि कुन आउँछ? बृहस्पति आउँछ, त्यसपछि कुन आउँछ? अरुण, र अन्तिममा आउँछ शनि है। ल सकियो, 15वटा क्वेसन सकिसकेको छ। यहाँहरूलाई फेरि पनि मैले के कुराको जानकारी गराउँछु भनेदेखि भोलि हाम्रो जिके ओपन कम्पिटिसन 10 बजे हुन्छ। यहाँहरूको उपस्थिति 10 बजे रहोस्। यसको पिडिएफ मैले यो फेसबुक पेजमा राखिदिनेछु, यहाँबाट तपाईँहरूले पिडिएफ कलेक्ट गरेर अध्ययन गर्नुहोला है। ल हुन्छ, भोलि हामी फेरि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Good night, bye.